त्यत्तिकै खिच्न पाउँछ।
ल, श्रमदान चौतारी।
पहिरो आयो भने बुद्ध बुढो बुद्ध छ, बुद्धिस्ट छ।
आज एक्लै हो?
आज एक्लै हो, आज एक्लै हो। आज कुच्चो लाउने काम छ मेरो, झार लाउने
कुच्चो लाउने फिनिसिङ होइन? नातिलाई कहाँ पठाउनु भयो?
ऊ पारी पारी बोलाएको बोला गरेर गएँ, काम हुँदै छ भन्छन्।
पारीपट्टि? ए ल, यो फुलहरू चाहिँ साह्रै गजबको फुलेछ। सल्टी के टाल्ने बेला भयो?
टाल्दैछु आज दिनभरि।
कता कता? ए यो गमलामा
यो छुट्टे बिचबिचमा छुटेको थियो कि गमला, अनि पर एक ठाउँ फुलेको
यो माथिल्लोपट्टिको फुल चाहिँ कति मजाले फुलेको के बाफरे
त्यो अलिकति रोप्दै राम्रो फुलेको ल्याएर रोपेको थिएँ।
हो।
तर पनि खै हौ, त्यो कुनै कुनै त खुइलेर मर्नु आँटेको रोपेकोहरू पनि राम्रै फुल्यो पछाडि।
यो के हो, माटै मलिलो पऱ्यो कि क्या हो?
माटो मलिलो अनि मलसँग फेरि लगायो अनि सिँचाइ मजाले गर्छ।
त्यही हो, उसलाई चाहिने नै त्यही हो।
अब यहाँ उसलाई खुल्ला ठाउँमा राम्रो हावा पाएपछि सजाइहाल्छ।
यहाँको फेरि हावापानी पनि राम्रो छ नि त होइन?
अनि फेरि अब यो खुल्ला ठाउँ पनि जङ्गल मङ्गल केही छैन उसलाई सेकिदिने, त्यही भएर पनि होला सरर फुलेको, नत्र कहाँ के
रमाइलो छ है यहाँ श्रमदान चौतारीमा फोटो खिच्ने, भिडियो बनाउनेहरूको भिडभाड।
अति यत्तिकै अब यत्तिकै थुप्रिनु भने केहीले अटाउँदैन मान्छे, तर अब आउने जाने आउने जाने हुँदाखेरि मात्रै हो यहाँ पातलो देखेको।
नभए अडिरहने, जेस बसिरहने भए त होइन, यहाँ त ठाउँ हुँदैन
यहाँ आएर चाहिँ जम्मा क्लोज हुनु भने त केहीले पनि अटाउँदैन, त्यति साह्रै आउँछ मान्छे।
है। ल, यिनीहरू कलर गरेको हो कि गर्नु बाँकी हो?
त्यो गर्छ होला एकचोटि।
हो।
त्यो त ग्राइन्डरै लगाएको छ नि
ए अनि यो र यो फाल्टो फाल्टै कलरहरू आएछ त, पहेँलो आएको छ, सेतो आएको छ, यो अर्कै आएको छ।
अब
यो कलर लाएर आएको त होइन नि, होइन?
होइन, अब त्यस्तै नि। अब यो बाघ अब पहेँलै हुन्छ, भालु कालो हुन्छ, अलिक निलो हुन्छ, फाल्टो फाल्टै गर्छ।
यो थुम्बाको सिङ चाहिँ किन काटिदिएको क्या? तिखो हुन्छ होइन र?
कति तिखो थियो होला, बाँचिने त्यहाँ केही नानीहरूलाई असर पुग्ने, त्यो साइडमा बस्नेलाई असर पुग्यो र त्यो काटियो होला।
हो, सही कुरो
उ त्यो ड्रागनको भन्दा काँडा जति सबै काटेको हो नि त, त्यहाँबाट सेम निकालेको थियो।
हो। हो, पुरै घोत्ने टाइपले। ए
यत्तिकै तिखै।
ल, आज तपाईँहरू नाम प्लेट टाल्दै हुनुहुन्छ होइन? उता एउटा गमला बाँकी रहेछ अब। ल, यता हाम्रो दाइ
घाउ टाल्दैछ
घाउ टाल्दैछ।
हजुर,
ल,
आइसक्नु भनेको छ यहाँ।
छेउ कहाँ गर्नु होला?
आइज भनेको थियो, उतातिर लागेको थियो तलतिर।
गजबको बाघ रहेछ है तपाईँहरूको पछाडि त।
गजब रहेछ।
गजबकै छ एकदमै।
खिच्नु पऱ्यो, खिच्ने
हजुर, होइन खिच्नु खिच्नु तपाईँहरू, म भिडियो बनाउँदै आएको त्यतिकै।
खिच्छ क्या हामीले?
ए।
त्यत्तिकै किन बनाउनु भएको त? यहाँ काम लाग्नेहरूलाई बनाउनु दिनु, फोटो खिच्नु दिनु, तपाईँ पनि त्यत्तिकै
अब त्यही भएर त उहाँहरूलाई खिच्नुहोस् भनेको त, म त्यतिकै भिडियो बनाउँदै हिँडेको नि।
बेला नगर्नु त।
ल,
त्यत्तिकै खिच्न पाउँछ।
कस्तो रमाइलो बनिएको छ।
बनाउनु अझै बाँकी रहेछ बाबु।
हजुर, मूर्ति बाँकी छ यहाँ दुईवटा मेन मेन मूर्ति।
माथि गोर्खा पार्क
त्यो पनि अब वैशाखभित्रमा।
मेन मूर्ति आउनै बाँकी छ होइन?
मुख्य
मुख्य यहाँको श्रमदान भनेको चाहिँ अब कसरी रह्यो त भन्ने कुरो चाहिँ यहाँ एउटा चाहिँ आइसकेको छ पाइप बोक्ने यो।
आकर्षक
यसमा रहन्छ।
यहाँ दुईटा मूर्ति आउँदैछ अरे श्रमदान गरेको।
डिल अलिअलि तान्नु पर्यो।
यहाँनिर निकै उडाउनु पर्ने रहेछ है।
यहाँ त काम गर्नै गाह्रो होला है।
त्यो भोलि उडाउँ के हो, आज धुलो उठ्छ मान्छे के हट्नु पर्यो।
त्यही त है, मान्छे पनि हेर्नु पर्यो, उहाँहरू घुम्न आउनु भएको छ।
त्यही त उहाँहरूलाई अलिकति
साह्रो बुझ्ने मान्छे क्या तपाईँ।
अहिले एकछिन होस् खाली भयो भने।
हेर्नु न यहाँ फोटो खिच्ने, यो धेरै जसोले ढाकरे चाहिँ मन परायो क्या।
म खोलाको माछाहरू।
उता ढाकरको
ढाकर अलिक
तपाईँलाई चाहिँ कस्तो लाग्यो बा ढाकर बोकेको?
एकदम राम्रो, साम्पाङले एकदम राम्रो गरेर रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
हो? कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँबाट
काठमाडौँबाट। के को सिलसिलामा आइपुग्नु भयो धरान?
विशेष काम थियो,
विशेष काममा आउनुभयो कि यहाँ पनि घुम्नुभयो है?
एक पन्थ दोकाज भयो, हेर्ने रहर थियो, रहर पुग्यो।
सुन्नु चाहिँ भएको थियो यहाँ बनाइछ है भनेर
एकदम सुनेको न्युजमा सुनेको, न्युजमा
न्युजमा। ओहो, आज प्रत्यक्ष देख्नुभयो नि त कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, एकदमै खुसी लाग्यो, गर्व लाग्यो।
उहाँकै हेर्नु
है
साम्पाङजीले राम्रो चाहिँ काम गर्नुभएको रहेछ, यस्तो वीर परेवालाई यसलाई सुन्दर बनाउनु भएको छ, राम्रो लाग्यो उहाँलाई।
है।
धेरै धेरै धन्यवाद।
तपाईँले त राम्रो काम भन्नुभयो, तर विरोध गर्छ नि त उहाँले।
विरोध गर्न जेमा विरोध भने जेमा पनि हुन्छ, धेरै थोरै जेमा पनि विरोध हुन्छ भाइ, विरोध नभए सफल पनि हुँदैन।
है।
विरोध जेमा पनि आउँछ, धेरै थोरै मान्छे आफ्नो कन्सेप्ट हो, आफ्नो इच्छा हो, आफ्नो चोइस हो होइन, आफ्नो हेराइ हो।
भनेपछि यस काठमाडौँदेखि धरान आउनु भएको छ, धेरै राम्रो लाग्यो। यस्तो बगरमा होइन, बगरमा यस्तो पार्क बनिएको छ।
मलाई पनि खुसी लाग्यो। त्यही त यस्तो बगरलाई यसरी यस्तो युजफुल भएको छ, यस्तो सुन्दर देखिएको छ नि दृश्यहरू कति राम्रो छ हेर्नु त। जताततै हरियो फलफुलको बोटो टन्नै लाउनु, यो फलफुल फलेपछि अझ कति रमाइलो हुन्छ।
हो।
जस गर्दा हुने रहेछ।
एकदम नेचुरल गर्दा के हुँदैन भन्ने कुरा देखाइदिनु उहाँले होइन।
मान्छे गोजीमा हात लगाएर बस्नु चाहिँ नहुँदो रहेछ होइन, गर्दा हुने रहेछ नि फेरि ढुङ्गा घर।
हो, गफै मात्रै गरेर होइन, व्यवहारमा देखाउनु पऱ्यो नि त। गफै गरेर त विरोध गर्न त गफै मात्रै गर्ने त हो नि, यो त देखाइदिनु साम्पाङजीले,
गफैले मात्रै देश बन्दैन रहेछ,
पक्कै पनि बन्दैन एकदमै।
कामै चाहिने रहेछ है। ओहो, ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
म किशोर श्रेष्ठ, काठमाडौँ, काठमाडौँ बुढा नगरपालिका 10।
किशोर श्रेष्ठ, काठमाडौँबाट आउनुभयो।
ल खुसी लाग्यो भाइ, जे होस् साह्रै राम्रो बनाउनु भएको रहेछ। अझ बनाउनु अलिअलि बाँकी नै रहेछ, अझै त्यो कम्प्लिट भएपछि त अझ सुन्दर देखिने रहेछ
अब बनिँदैछ। भनेपछि फेरि मन तान्यो धरानले।
एकदम। फेरि अर्को कुरा, एउटा कुरा प्रवेश शुल्क जम्मा 15 रुपियाँ मात्रै राख्नु भएको त्यो खुसी लाग्यो। किन 10जना ठाउँ 50जना आयो भने त्यसले जित्यो नि त, पैसा महँगो भने कति आउनु नसक्नेहरू हुन्छ। यो पनि एकदम प्र्याक्टिकल लाग्यो मलाई, हो एकदमै।
हो, भनेपछि ठिक।
नभए जहाँ पनि 50-100 भन्दा कमको इन्ट्रेन्स फी नै हुँदैन, तर उहाँले त्यो कुरा एकदम राम्रो राम्रो सोचेर राख्नु भएको रहेछ, राम्रो गर्नुभएको रहेछ, मलाई खुसी लाग्यो।
दिदी आउनु है, यहाँ पनि इन्टरभ्यू लिँदै हुनुहुन्छ।
अघि मैले मेरो सालोलाई पनि भने यो त एकदम राम्रो गर्नुभएको रहेछ भनेर।
त्यही त, टिकट शुल्क 10 रुपियाँ खुसी हुनु, के अरे 15 खुसी भन्नुभयो, तर पहिला योभन्दा अघिल्लो साल चाहिँ 10 हुँदा पनि विवाद भएको थियो नि फेरि।
विवाद त मैले अघि भनिहालेँ नि, जेमा पनि विवाद आउँछ, मान्छे जति गर्दै नि पुग्दैन,
त्यति त थोरै नै हो नि होइन? त्यति 15, 20, 50 भने त थोरै नै हो नि।
तर 15 भने धेरै व्यवहारिक के, मैले भने 10जनाको ठाउँमा 50जना आयो भने त्यसले जित्यो नि त, त्यो व्यवहारिक हो नि।
अँ,
जस्तै अब तपाईँ काठमाडौँवासी हुनुहुन्छ, काठमाडौँमा त यस्ता पार्कहरू धेरै छन्, धरानमा त अब लगभग फर्स्ट यही मात्रै हो।
छ यही नै हो।
त्यतातिरको शुल्क चाहिँ के छ
त्यो त भनिहालेँ, 50-100 भन्दा कम कहीँ पनि छैन,
50भन्दा कम हुँदैन त्यता त काठमाडौँ।
है?
अझ 100 नै, 100 भन्दा कम छैन,
100, 150,
100 भन्दा कम छैन।
100 भन्दा कम छैन। त्यो जूमा कति महँगो छ, 100 भन्दा माथि छ।
500 पुगिसक्यो नि।
त्यो रत्न पार्कमा चाहिँ अलिकति सस्तो छ, 50 सस्तो भन्ने के 50, विद्यार्थीलाई 25 होला त्यस्तो लाग्छ मलाई रत्न पार्कमा।
50। हो, यो जति पनि ठाउँ अहिले तपाईँहरूले घुम्नुभयो नि, सबै तपाईँ हामी जस्तै जनताले सहयोग गरेर बनेको, सरकारी योजना छैन।
हेरेँ मैले,
प्रत्येक यो बस्ने ठाउँमा दाताहरूको नाम हेर्नुभयो होला।
देखेँ मैले, एकदम पढेँ। त्यो त झन् एकदमै व्यवहारिक। त्यसो गर्दा सहिलो पनि बनाउनुलाई होइन, पैसा जुटाउनु परेन नि, पैसा जुटाउनु सहिलो भयो, ठुलो काम बन्ने भयो, त्यो त एकदम राम्रो नि। अहिले त्यो चाहिँ काठमाडौँमा पनि कति ठाउँमा चलन आएको छ।
हो।
एउटा जस्तो एउटा कसैले जग्गा दियो भने उसको शालिग बनाइदिने, अनि त्यसपछि एउटा सेक्सन एउटाले बनाउने, अर्को सेक्सन अर्कोले बनाउने। अब मेरो पनि त्यो एउटा वृद्धाश्रम बनाउने विचार छ, इच्छा छ, इच्छा।
ए, तपाईँको पनि इच्छा छ।
अब किन सबैको छोराछोरी सब विदेश, यहाँ त बुढाबुढी केटाकेटी मात्रै। अनि त्यो पैसा उनीहरूले पठाएको डलर त पानी तातिँदै फिजिकल एटेन्डेन्स चाहियो।
ओहो।
अनि अलिक फ्री मतलब अब पेइङ वृद्धाश्रम त थुप्रै छ, तर नेपालीले एफोर्ड गर्न सक्दैन। पे गर्नु नपर्ने खालको वृद्धाश्रम बनाउने हामी 20-50 जना मिलेर बनाउने विचारमा हामी त्यो तयारी गर्दैछौँ, कतिको सकिन्छ। मेरो ठुलो इच्छा छ त्यो चाहिँ, ठुलो इच्छा छ।
ठुलो इच्छा छ। जे होस्, यो जुन यो श्रम पार्क
यसले मलाई लेसन दियो, यसले पनि लेसन दिएको मलाई।
यहाँबाट। ओहो, ल पक्कै पनि तपाईँहरूको इच्छा पनि पुरा होस्। हामी अब होइन काठमाडौँ आयो भने पक्कै त्यो देख्न पाउनेछौँ हामी।
धन्यवाद भाइ। पक्कै पनि मेरो नम्बर लिइराख्नुहोस्, प्रयास छ, प्रयास जारी छ।
जारी। ल हस् हुन्छ, धन्यवाद तपाईँलाई।
अब जाने बित्तिकै ल ल भाइ, thank you.
ल हस् हुन्छ। अब यहाँ नियमित श्रमदाता, खतरा श्रमदाता आज आइपुग्नु भएछ।
नमस्कार।
नमस्कार, आज कसरी आइपुग्नु भयो? जहिले श्रममा पाइप तान्ने मान्छे,
अब आउनु भ्याइँदैन, पाइप तान्दा तान्दा कहिले अब थाकिन्छ, अरू बेला आइँदैन। आज यसो डुल्नु निस्केको र तपाईँलाई पनि भेटियो।
कस्तो लाग्यो त यहाँको
र यहाँनिर जङ्गल फाँड्दै गरेको बल्ल बल्ल बिरुवा रोप्दै गरेको एक्कासी यस्तो देख्दा त म त ढले ढले गिद्न चाहिँ झनै ढलिन के गर्नु, यस्तो राम्रो हुँदो रहेछ, गर्दा सबै हुने रहेछ भन्ने खालको जानकारी पाइयो।
है?
हाम्रो हर्क साम्पाङ मेयर भएदेखिको अहिले धरान धेरै सुदृढीकरण भएको छ, सुध्रिरहेको छन्। हरेक ठाउँ ठाउँमा बस्ने ठाउँहरू, पार्कहरू बनिरहेछ, सरसफाइ भइरहेको छ, विकास भइरहेको छ। त्यसले गर्दाखेरि राम्रो मान्छेलाई एकदमै कदर गर्नुपर्छ, हामीले इज्जत दिनुपर्छ, फेरि पनि हामी लागि पर्नुपर्छ भन्ने आशा गरेको छौँ। लाग्नै पर्छ हामीले सक्दो सबैलाई, सबैको कानमा पुगोस्, अरू भ्रष्टाचारी नेताहरूको जस्तो नहोस्। उहाँले आफै भिडमा लडी लडी हरेक खती खती गरिराख्नुपर्छ। यसमा हामी धेरै आभारी छौँ, खुसी छौँ र तपाईँ हामी सबै खुसी नै छौँ, खुसी नै एकदम खुसी हुनु पर्यो।
सबै खुसी नै हुनु पनि पर्यो।
यहाँभन्दा पनि बेखुसी हुने विरोध गर्नेलाई चाहिँ खुट्टा भाँच्नै पर्छ, त्यसलाई घाँटी छिनाउनै पर्छ विरोध गर्नेहरूलाई चाहिँ। यो धरान मात्रै नभएर भ्रष्टाचारी त्यस्तो विरोध गर्ने, यतिको विकास गर्ने विरोध गर्नेलाई चाहिँ ढाल्नै पर्छ, शिरदेखि टुप्पासम्म सत्यानाश बनाएर लखेट्नुपर्छ, यो खोलै खोला कुदाएर लखेट्नुपर्छ। त्यस्ता मान्छेहरू चाहिँ, राम्रो मान्छेहरूलाई चाहिँ यस्तो ठाउँमा राख्नुपर्छ हाम्रो भनाइ।
जस्तै नि तपाईँ त अब धरानको बासी, धराने नै हुनुहुन्छ, लोकल भनौँ न होइन, धराने भाषा लोकल।
हजुर,
पहिला र अहिलेमा परिवर्तन चाहिँ के के देख्नु भएको छ क्या? जस्तै अब मेयर हर्क साम्पाङ आएपछि र पहिलाकोमा फरक चाहिँ के पाउनुभयो विशेष गरी?
फरक छर्लङ्गै छ, देखिरहेको छ नि सबै जनताले, मान्छेले देखिरहेको छ नि, छर्लङ्गै देखिरहेको छ नि। जहाँ जाँदा पनि हर्क साम्पाङको चाहिँ प्रगति र पहिलेको मेयरहरूको प्रगति, पहिलेको मेयर त को भन्ने कुरो चिनिँदैन थियो, थाहै हुँदैन, थाहै पाउँदैन थियो मान्छेले। अहिलेको मेयर बच्चादेखि लिएर मर्नु आँटेको बुढापाकाहरूले सबै, युवाहरूले सबैले चिनिराख्नु भएको छ। आफै साथसाथै बच्चाहरूको साथमा पनि, बुढाबुढीहरूको साथमा पनि, भर्खर युवा युवतीहरू साथमा पनि आफै खट्नु भएको छ, काम गर्नु छ, त्यसैले चिनिरहेको छ। यति फरक छ पहिलेको मेयरहरू र अहिलेको मेयरमा। पहिलेको मेयरहरू हामी जुन नगरपालिकामा जाँदाखेरि मेयर साहबलाई भेट्नुभन्दा पनि भेट्नु पनि पाइँदैन थियो। अहिलेको मेयर भेट्नु पऱ्यो भने आफू घरमा आउँछ, उहाँ आफ्नै घरमा, हाम्रो आफ्नो घरमा आइपुग्नुहुन्छ, भेट्नु पाउनु पर्ने भन्ने खबर सुन्ने बित्तिकै। तर पहिलेको मेयरहरू भनेको चिनिँदैन थियो, को मेयर हो भन्ने कुरो पनि थाहा हुँदैन थियो। काम त कता हो कता हो, कामै गर्दैन थियो। भर्खरको नगरपालिकामा कति बजेट आएको थियो, कति खर्च भएको थियो, त्यो त थाहा पाइँदैन थियो,
थाहा पाउँदैन थियो।
अब अहिले छर्लङ्ग यसरी देखिराख्नु भएको छ। यति यति धेरै यो नगरपालिकाले बनाउनु, यस्तो पार्कहरू बनाउनु कति खर्च हुन्छ, तर हर्क साम्पाङ आफै मेयर आफै खटेर चाहिँ अरूको हाम्रो साथ सपोर्ट र धरान विश्वभरिकोले साथ सपोर्ट दिएर अहिले आज आएर यस्तो रमाइलो ठाउँ भइरहेछ। यस्तो घिनलाग्दो ठाउँ, बगर घारी, खोला घारी, यहाँनिर सायद चरा मुसाहरू पनि यहाँ अरू पनि भोकभोकै हुन्थ्यो होला। हेर्नुहोस् अब अहिले यहाँ कति आनन्द भइरहेछ, कति खुसी भइरहेको छ, शीतल। काहीँ मान्छेलाई गाह्रो अप्ठ्यारो परेर टेन्सन भएको बेला यहाँ आएर मजाले आनन्द खुसी, मनलाई शान्त बनाउने ठाउँ भएको छ। त्यसमा हामी धेरै धेरै खुसी छौँ र हर्क साम्पाङलाई जहिले पनि सल्युट गर्नुपर्छ हामीले।
साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहना।
हस् हुन्छ, हस् हुन्छ, धन्यवाद।
Thank you.
ल, यसरी देखिरहनु भएको छ यो श्रमदान चौतारीमा। ल,
ठुलोलाई खिचौँ न, ठुलोले मङ्गलले अलिक 27कै राखिदिउँ हौ।
गोर्खा चौतारी।
9-9 इन्च। अब अघि खोइ के भनेछ, फेरि भरे फेरि पनि भकाउनु पर्यो भन्छ।
ए सिँढी पो हुँदै रहेछ त यहाँ त। ल
10 इन्ची भन्नु हुँदैछ नि, यो अलिकति सर्छ क्या। 10 राख्नु नि त, 10 भन्नु
ल, चस्मा चाहिँ लाउँ है, चस्मा चाहिँ, ल चस्मा चाहिँ लाउँ है। ल, यो
28 3 21 हो।
गोर्खा चौतारीको काम धमाधम भइरहेको देखिरहनु भएको छ। यहाँ सिँढीहरू लगाइसक्नु भएको छ उतापट्टि, यतापट्टि बाँकी यसरी काम हुँदैछ है। यता चाहिँ टोइलेट हो,
हजुर, यो सेफ्टी ट्याङ्की
सेफ्टी ट्याङ्की भनेपछि यहाँ एउटा टोइलेट बनिँदैछ
बनिँदैछ, त्यसकै लागि यो सेफ्टी ट्याङ्की।
गोर्खा चौतारी। यो चाहिँ विशेष लाउरेपट्टि गयो होइन। ल, आज खन्दै हुनुहुन्छ। कति गहिरो खनिन्छ?
6-7 फुट जस्तो जान्छ।
6-7 फुट। ए भर्खर सुरु रहेछ त्यसो भने।
सुरु हो यो।
ल दर्शक महानुभावहरू, यहाँनिर सार्वजनिक शौचालय बनिँदैछ अशक्त बुढाबुढीहरूको लागि भनेर भन्नुभएको छ। विशेष गरी यता पनि छ। ल यहाँ शौचालय यतापट्टि, यहाँ त बारी बनाइसक्नु भएछ भाउजूले। ए है, बारी भइसक्यो यहाँ ठ्याक्कै। वेस्टेज ढुङ्गा काम नलाग्ने ढुङ्गाहरूलाई यसरी उहाँहरूले सदुपयोग गर्दै हुनुहुन्छ। चिटिक्कको बनिसकेको छ यो गोर्खा चौतारीको माथिल्लो भाग र यो आरा धरानदेखि पनि यो अलिकति मासतिर पर्छ, यतापट्टि आरा धरान छ। यो गोर्खा चौतारीको काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। हेर्नु होला, बिरुवाहरू ठ्याक्कै माटो थपाएर दिनुभएको छ, माथिबाट मजाको माटो मलिलो माटो लगाइदिनु भएको छ। यतापट्टि काम गरिरहनु भएको छ हाम्रो साथीहरू। यता बिट लगाइसक्नु भएको छ। लगभग गोर्खा चौतारी कस्तो बनिँदैछ है भन्ने अहिले चाहिँ धेरैलाई थाहा भइसकेको छ। धेरैको खुल्दुलीको विषय थियो यो। पहिला बनिँदा तल राउन्ड मात्रै गोलो मात्रै देखिन्थ्यो भने अहिले पुरै संरचना उठिसकेको अवस्था। दर्शक महानुभावहरू।
पाँचमा
कति आउँदैछ?